Good afternoon, good afternoon, good afternoon today. How are you? How are you? How are you today? I'm fine, thank you. I'm fine, thank you. I'm fine, thank you today. What's the weather today? Is it sunny? Is it rainy? Is it cloudy? What's the weather today? Yes, it is rainy. Yes, okay, good, very good. Is it rainy? Namaste, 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 namaste. Okay, I'm Phulmala Zimba. फेरि यहाँहरूको सामु 1 2 मिसले अब फेरि आज पढाउनको लागि उपस्थित भएकी छु। भयो, मिल्यो? ल, त्यस्तो हो भने अब हामी एकछिन ब्रेन स्टर्मिङ गरौँ। ल, ब्रेन स्टर्म गरौँ है। लास्ट टाइम हामीले के के पढेका थियौँ यहाँहरूले भन्नु पर्यो। रेडी हो? रेडी हो भने you have to tell me within a 15 second है। 15 सेकेन्डमा चाहिँ लास्ट टाइम हामीले के के पढेका थियौँ त? You have to tell me quick है त। ल, हो हो, राइट, त्यो पनि हो, गुड। जसले भन्न सक्यो उसको ब्रेनको एकदम एक्सर्साइज भयो हाम्रो बडीको जस्तै गरेर है। ल ल, त्यस्तो हो भने म पनि भनिदिन्छु है। ल, अब हामीले लास्ट टाइम के के पढ्यौँ भनेर भन्नुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँहरूलाई गरेरै देखाइदिन्छु है। एकछिन सबजना उठ्नुहोस्। उठ्नुभयो? ल, त्यसो भए जसको नजिक ग्लास छ, वाटर बोटल्स छ, त्यो चाहिँ यहाँहरूले दुईटा हातमा लिनुहोस्। हस्, लिनुभयो? लिनुभयो भने अब हामीहरू मैले जे जे गर्छु त्यो हामी 1 to 50 सम्म काउन्ट गर्छौँ है। कतिसम्म रे? 1 to 50 सम्म, राइट। ल, पहिला सुरु चाहिँ हामी डम्पलिङ गर्छौँ है त। ल, एक्सर्साइजको है त। आज पुरा 1 देखि 50 सम्म पुरा एक्सर्साइज गर्ने। Are you ready? Ready? Okay, if you ready then let's start. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Then after अब हामी माउन्टेन क्लाइम्ब गर्ने है। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब हामी के गर्छौँ थाहा छ? त्यसपछि ह्यान्ड ट्विस्टिङ भनेको यस्तो यस्तो है। 20 पछि के हुन्छ अरे? 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. अब के गर्ने रे 30 पछि भन्नुहोस् त? अब यो बोतललाई यस्तो गरेर अब योसँगै काउन्ट गर्ने है। ल, 30, 30 after 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40. Now 41, 42, 43, 44, 45, 46 अनि 47, 48, 49, 50. Yes, कस्तो मजा आयो है। आएन त? थाक्यो हो? ल, एकछिन सबले यसो गर्नुहोस्। मैले देखिरहेको छु है, दीप्ति, उर्मी, काव्या, रिहान, चाँदनीहरू पनि मसँगै उफ्रिरहेछ, मसँगै एक्सर्साइज गरिरहेछ। भेरी गुड स्वीकृति। ल, अब 1 देखि 50 सम्म पनि, 1 देखि 50 सम्म पनि सेम एक्सर्साइज रिपिट गरौँ। हस्, हुन्छ? ल, हुन्छ भने मैले सारथी, जमुना, अभिनव, अर्को अनामिकाले नि हुन्छ भन्दै हुनुहुन्छ। Are you ready कल्पनाजी? ल, हुन्छ भने मायन, रिता, सञ्जीवनी, सबैजना रेडी हो? अनि अहिले चाहिँ मैले यहाँहरूको कसैको नाम लिएँ, कसैको नाम लिएन भनेर नभन्नुहोस्। अहिले नाम पठाउँदै गर्नुहोस्। नेक्स्ट एपिसोडमा चाहिँ म फेरि यहाँहरूको नाम लिन्छु, अहिले लिन मिल्दैन। ल, अब हामी सबै रेडी हो? ल, हो भने मम्मी, ड्याडी, बाजे बजै सबजना हो पुरा एक्सर्साइज म्याथको। ल ल, कतिदेखि कतिसम्म रे? 1देखि 50। राइट। ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ला, मेरो त बडी ठुल्ठुलो हुने भयो नि त है, पुरा एक्सर्साइज गरेर। अब त्यसपछि के हो रे, कसले सम्झिन्छ रे? अब पहाड चढ्ने होइन? 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। त्यसपछि के गरेका थियौँ रे हामीले? ह्यान्ड ट्विस्टिङ है। ल, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। त्यसपछि के गरेका थियौँ? कसले भन्ने, कसले कसले? राइट, मिल्यो कल्पना हो। ल, 31, 32, 33, 34, 35, अनि 36, अनि 37, अनि 38, 39, 40। कस्तो राम्रो चाँदनी, धेरै राम्रो दीप्ति उर्मी है। अब 40 पछि अब के गर्नु पर्यो रे? उफ्रिनु पर्यो रे हो। ल, मैले सुनिरहेको छु है। ल, अनि 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। ओ, थाक्यो है। फेरि रिल्याक्स हुनको लागि you have to do this है। ल हेर्नुहोस् त, बिस्तारै। गुड। अब त्यस्तो हो भने अस्तिको रिभिजन गरेको नि, यो त हामीले रिभिजन क्या, रिभिजन हो कि होइन? हो है, होइन भन्ने को? ल, अब 1 देखि 25 सम्मको हामीले नम्बर्स नेम हामी एकचोटि पढौँ। ल, जति हामीले पढ्यौँ, जति हामीले स्पेलिङहरू भन्यौँ, त्यति हामीलाई नेम्सहरू थाहा हुन्छ। अनि त हामी क्लासमा फर्स्ट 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 भइहाल्छौँ नि है। सबजना फर्स्ट हो यहाँहरू। ल, अब एकचोटि see on my white board. Good, देख्नुभयो? Now ONE 1, 1। साह्रै राम्रो। त्यसपछि यहाँहरू आफै भन्नुहोस्। Oh, good. TWO 2. Right. Then what we have to tell? दुई, सही, correct. Now 3. म सुनिरहेको छु नि। THREE 3, 3। Then right. FOUR 4, 4, सही, good. Then after FIVE what? 5. 5 भयो। ल ठिक छ। Then 5, आँगनमा नाच, सही। Now 6, SIX 6, 6 हो। मिल्यो मिल्यो। Now के भन्नुभयो? के भन्नुभयो उर्मी? SEVEN 7, 7। EIGHT 8, 8, 8। Then के होला भन्नुहोस् त? NINE 9।
किन्छ? कस्तो जान्ने यहाँहरू है। 9। Then हो, मिल्यो मिल्यो। TEN 10, ELEVEN 11, 1 1 11। नेपालीमा के भन्ने रहेछ भन्नुहोस् त? 11। Good. Then after TWELVE 12, 12। सही। Good. Now THIRTEEN 13। 13। FOURTEEN 14, 14। FIV हो, FIFTEEN 15, 15। Good, very good. एकदम राम्रो गरिरहनु भएको छ है। यहाँहरू सबैलाई आएको रहेछ, म कस्तो खुसी भएँ, सबलाई आउने रहेछ नि त, छक्क परेँ म। ल, SIXTEEN 16। अब के भन्छ 16लाई नेपालीमा? 1 6 16। स्याबास। Now SEE हो, SEVEN 7, TEEN 17, correct. 1 7 17। Now oh yes, EIGHTEEN 18, 18। जुङ्गा 18, जुङ्गा 18 है, 18 जुङ्गा 18। सही सही सही, right right right. Now NINETEEN 19। 1 9 19। Then TWENTY 20। 2लाई 0 20 हो। ल, त्यसपछि TWENTY 20, ONE 1 21, right. अब भन्नुहोस् है त्यसपछि 2 1 21। Then TWENTY 20, TWO 2 22, T हो, TWENTY 20, THREE 3 23, TWENTY 20। त्यसपछि के मलाई थाहा छैन है, अब त भन्नु पर्यो। के हो रहेछ? FOUR 4 24। अब भन्नुहोस् त, लास्ट लास्ट के हो रे, के हो रे, के हो रे? Yes, you are right. 25, TWENTY 20, FIVE 5 25। 2 5 25, 2 4 24, 2 3 23। सही, एकदम राम्रो है। अब एकछिन हामी नाचौँ ल। मैले एउटा हामी साथीहरू सबैजना मिलेर एउटा गीत गाएका छौँ। के हो थाहा छ? सुन बारुलाई छक्कै पारौँला। सुन्नु भएको छ? छैन? ल, धान चामल के भन्नुपर्छ? धान चामल रोपौँला, मुरी मुरी फलौला, सुन बारुलाई छक्कै पारौँला भन्ने गीत गाएछौँ क्या हामीले। ल सुन्नुहुन्छ सबै? ल सुन्नुहोस्। धान मकै छरौला, मुरी मुरी फलौला, धान मकै छरौला, मुरी मुरी फलौला, सुन बारुलाई छक्कै पारौला, सुन बारुलाई छक्कै पारौला। आलु तरुल रोपौला, डालो डालो फलौला, आलु तरुल रोपौला, डालो डालो फलौला, सुन बारुलाई छक्कै पारौला, सुन बारुलाई छक्कै पारौला। Thank you, धन्यवाद।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
अब कस्तो लाग्यो हामी साथीहरूले गाएको गीत? मन पर्यो? हजुरहरू पछाडि बसेर नाचिरहनु भनेको हो, नाचिरहनु भएको थियो हो? ए, मैले पनि देखाएको थिएँ नि सुटुक्कै। ल ठिक छ, त्यसो भए यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा कथा, साँच्चीकै कथा भन्छु है आज। कस्तो कथा हेर्नुहोस् यहाँ। एउटा मोटे वाटर बोतल आएछ अरे होइन, त्यसपछि अर्को ऊभन्दा अलिक पातलो के अरे वाटर बोतल आएछ अरे। यसले चाहिँ पेप्सी मेरो नाम भन्छ अरे, यसले चाहिँ मेरो नाम आक्वा हो भनेर भनेछ अरे। अनि अर्कोले चाहिँ के भनेछ अरे थाहा छ? यो सानो रेड कपले चाहिँ तिमीहरू दुईजना अग्लो अग्लो भनेर हेप्या होला, मेरो नाम त रेड कप हो, मलाई सबले मन पराउँछ भनेछ अरे। त्यसपछि पेप्सीलाई पनि क्या रिस उठेछ अरे। अनि पेप्सीले नि भनेछ अरे, अँ हो, त्यस्तो गर्मी महिनामा जाडो महिनामा मात्र त खान्छ नि त्यो कपमा चिया, मलाई त जहाँ पनि जहिले पनि सबैले हात हातमा लिएर खान्छ, त्यही भएर म पेप्सी हुँ पेप्सी भनेर यसले फुर्ती लागेछ अरे होइन। त्यसपछि आक्वा बोतललाई पनि क्या रिस उठेछ अरे, ओहो यो दुईजनाले मात्र कति धेरै ठुलो कुरा गरे। उसको पालो पनि रिस उठेर आक्वाले पनि भनेछ अरे, अँ हो तिमीहरू दुईजनालाई त कसैलाई जाडो महिनामा मात्रै धेरै प्रयोग गर्छ, कसैलाई गर्मी महिनामा मात्रै धेरै प्रयोग गर्छ, तर म भने मै हो, म आक्वा हुँ, आक्वा थाहा छ मलाई गर्मी महिना जाडो महिना जहिले पनि जसले पनि युज गर्छ भनेर उसले चाहिँ क्या दाग लगाएछ अरे है। त्यसपछि एकजना अङ्कलले चाहिँ उनीहरूले भनेको कुरा सुनिरहेको थियो अरे। के गरिरहेको थियो अरे? सुनिरहेको थियो अरे।
अनि त्यो अङ्कल चाहिँ सुई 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 आउनु भएर के भनेछ अरे थाहा छ? यसरी क्या सुई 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 आएर, ओए तिमीहरू तिनजना बच्चाहरू भएर धेरै हल्ला गर्ने हो भनेर त्यो अङ्कलले भन्नुभएछ अरे। अनि तिनैजनाले के भनेछन् भने थाहा छ, अङ्कल, आक्वाले भनेछ अरे, अङ्कल हेर्नु न मलाई यिनीहरूले कस्तो हेप्छ, अनि मैले पनि भन्दै नि म जहिले पनि जुनै महिनामा पनि जुनै मन्थमा पनि खान मलाई सबले युज गर्छन् भनेर भनेछ, भने नि भनेको नि अङ्कल मैले भनेर यसले भनेछ अरे। त्यसपछि पेप्सीले पनि भनेछ, अङ्कल हेर्नु त मलाई कस्तो भनेको, मलाई गर्मी महिनामा मात्रै युज गर्छ भन्छ भनेर भनेछ। त्यसपछि सानो फुच्चे कपले कस्तो मजाले भनेछ, अङ्कल मलाई त खालि जाडो महिनामा मात्रै युज गर्छ भन्छ नि त, अब तपाईँ आफै भनिदिनुहोस् त हामीहरू तिनजनामा कसलाई धेरै, को फर्स्ट, को सेकेन्ड, को थर्डमा धेरै युज हुन्छ भनिदिनुहोस् त भनेर भनेछन् सबैजनाले। त्यसपछि अङ्कलले सोच्नुभएछ एकछिन टाइम लिएर, मलाई सोच्न देऊ एकछिन भनेर भन्नुभएछ। अनि एकछिन सोच्नुभएछ सोच्नुभएछ नि पुरा जुङ्गा मठारेर क्या, कस्तो कस्तो गाह्रो बा यिनीहरूलाई को फर्स्ट को सेकेन्ड थर्ड भन्नलाई मलाई। एकछिनपछि अङ्कलले सोच्नु भएर के भन्नुभएछ थाहा छ? को चाहिँ फर्स्ट धेरै युज गर्ने रहेछ, कसलाई चाहिँ सेकेन्डमा धेरै युज गर्ने रहेछ र कसलाई चाहिँ थर्डमा युज गर्ने रहेछ। सुन्ने हो अङ्कलको एन्सर, सुन्ने हो डिसिजन? ल सुन्ने भए अङ्कलले भन्नुभएछ, ल अब म भन्छु तिमीहरू सुन, जहिले पनि जुनै महिनामा पनि धेरै युज हुने भनेको आक्वा हो, त्यही भएर आक्वा फर्स्ट भनेर भनिदिनु भएछ। त्यसपछि अब त्यो दुईजनालाई चाहिँ को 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 भनेर कस्तो टेन्सन परिरहेको रहेछ। त्यसपछि अङ्कलले फेरि भन्नुभएछ, अर्को धेरै अनि आक्वा पछि अर्को युज हुने भनेको सेकेन्डमा पेप्सी हो भनेर अङ्कलले भनिदिनु भएछ। त्यसपछि अर्को सानो डल्ले कपलाई चाहिँ म त थर्ड त रहेछ नि भएछ नि। अङ्कलले भन्नुभएछ, ल फुच्चे कप तिमी धेरै टेन्सन नलिऊ, तिमीलाई चाहिँ सबैले थर्डमा युज गर्छन् भनेर भन्नुभएछ। ल भन्नुहोस् त फर्स्ट को हुनुहुँदो रहेछ? पेप्सी, फुच्चे कप कि आक्वा? को फर्स्ट? सही, करेक्ट, आक्वा चाहिँ फर्स्ट है, त्यसपछि पेप्सी सेकेन्ड, अनि त्यसपछि यो थर्ड फुच्चे कप। हामीलाई त first second third, first second third, first second third, first second third, correct. कस्तो मजा, फर्स्ट सेकेन्ड थर्ड पनि भन्न आयो है। अब मेरो व्हाइट बोर्डमा हेर्ने हो, फर्स्ट सेकेन्ड थर्ड। ल हेर्नुहोस् है, मेरो व्हाइट बोर्डमा हेर्नुहोस्, त्यहाँ three kinds of animals छ। के के होला? Who can guess? भन्नुहोस्। एउटा चाहिँ बाले बाछी फुनुभयो फुनुभयो फुनुभयो, यस काउ। Now next चाहिँ बा बा बा, के होला के होला के होला? Buffalo, buffalo soldier, buffalo soldier होइन। ल अब त्यसपछि अर्को चाहिँ के रहेछ के रहेछ? हामी पुरा यसको के हर्स हर्स हर्स। ल हेर्नुहोस् है, अब यो तिनैजनामा को फर्स्ट होला भनेर एकजनाले अलरेडी छुट्याइसक्नु भएको छ। हाम्रो स्वीकृति, सारथी, जमुना, रिताहरूले चाहिँ, उहाँहरूले चाहिँ अलरेडी मलाई म्याम सञ्जीवनीले सुत्त म्याम हामीले यस्तो यस्तो गरेर छुट्याइदिएका छौँ भनेर उहाँहरूले मलाई एन्सर दिइसक्नु भएको छ। अब म भन्छु है को फर्स्ट भनेर। को हो थाहा छ? ल, हर्स फर्स्ट। स्पेलिङ सुन्ने, तल हेर्नुहोस् है, FIRST first. फेरि एकचोटि भन्नुहोस् त। FIRST first. अब त्यसलाई अर्को तरिकाले पनि लेख्छ, अहिले त्यो चाहिँ म सिकाइदिन्छु ल। सेकेन्डमा अब फेरि ल, अब सेकेन्डमा चाहिँ हाम्रो को रहेछ त? भैँसी रहेछ है। ल, अब भन्नुहोस् त, अब आफै चाहिँ कुन पोजिसनमा रहेछ? कुन पोजिसनमा? कुन पोजिसनमा? यस, थर्ड पोजिसनमा रहेछ, हो कि होइन? सेकेन्डलाई के भन्नुपर्ने रहेछ? SECOND, second हो। अब थर्डको स्पेलिङ भन्नुहोस् त। THIRD, third. यस्तो के थर्ड भन्ने, यो जिब्रोलाई माथि दुईटा दाँतको छ नि, माथिको दाँत हो, त्यसमा छुने कि यसरी थर्ड। मिल्यो, थर्ड हो। ल, सेकेन्ड, सेकेन्ड होइन ल, सेकेन्ड है। FIRST first. Now second, SECOND, second. के रहेछ? मिल्यो। Now THIRD, third, correct. अब भन्नुहोस्, अब फर्स्टलाई के लेख्ने रहेछ सिम्बोलिकमा? नम्बर दिनु पर्यो भने चाहिँ कसरी? 1 ST, 2 ND, 3 RD, correct. मिल्यो, कस्तो मिलेको है। अब त्यस्तै हो भने अब एउटा राइम्स सुनौँ ल। हाम्रो यहाँनिर टोटलहरू, कार्टुनहरू सबै नाचेर हजुरहरूलाई नचाउँछ, हजुरहरू नाच्नुहोस् ल। ल हेर्नुहोस्।
There were 10 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 9 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 8 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 7 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 6 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 5 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 4 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were 3 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out.
Two in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There was one in the bed, and Purple Turtle said, "Alone at last."
कस्तो लाग्यो? राम्रो लाग्यो? ल, राम्रो लाग्यो भने अब हामीहरू एउटा काम गरौँ। हामी गेम खेल्ने भनेर अघि भनेको थिएँ नि। अब मेरो साथीले यहाँनिर आउँदै, मैले मेरो साथीलाई बोलाइसकेँ कि। ल खेल्नु ल, के हो थाहा छ? सरप्राइज। हेर्नुहोस् है। ओ मिना क्याप्टेन सिना हारेर गयो मेरो डना। ओ मिना क्याप्टेन सिना हारेर गयो मेरो डना। ABCDEFGH काँचो प्याच, IJKL मर्या सेल, LMNOP बाजेको टोपी, RST पलास्टी, UVWXYZ चङ्गा चेट, मोमोको प्लेट, बा आमालाई भेट, बा आमालाई भेट भनेको है। ल, thank you.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
अब म बोर हुन दिन्न नि त, म हजुरहरूलाई एउटा काम गरेर देखाउँछु। यहाँ कस्तो रमाइलो छ। ल हेर्नुहोस्, के छ होला, के छ मेरो हातमा, कसले भन्न सक्छ, कसले भन्न सक्छ? May I give you clue? गर्मी महिनामा हामी जुस खान्छौँ। के रहेछ? केबाट? यस, स्ट्रबाट हो। आज मैले त्यही स्ट्र लिएर आएको छु। हेर्नुहोस् त कस्तो रमाइलो छ। यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है। अनि यहाँहरूले घरमा आफ्नो मम्मी ड्याडीलाई स्ट्र मगाउँदा नि हुन्छ। यदि घरमा गाउँतिर छ भने यहाँहरूले पराल अर्थात् गाउँको छ्वालीबाट पनि यसलाई बनाउन सक्नुहुन्छ। आज म यसमा यो फर्क हेर्नुहोस् है, यसलाई चाहिँ काँटा भन्छ, फर्क भन्छ, FORK, fork. के भन्ने रहेछ? फेरि हेर्नुहोस् त, फेरि FORK, fork है। कस्तो मजा। How many fork do I have today? भन्नुहोस् कतिवटा छ? एउटा, दुईटा, त्यहाँ कतिवटा होला? How many? How many? Tell me. 1, 2, 2, 2, 2, 2, 2, 2, 2, 2, 2. 2, 3, 5. Yes, मिल्यो। 4, 1, 1, 2, 3, 4, fork and 5 and 6. अब हेर्नुहोस् है, मैले यो फर्कको 1 2 3 4 छ। 2 1 2 1 2। कतिवटा 2 छ यहाँ भन्नुहोस् त? कतिवटा 2? दुईटा 2, 1 2 2। अब यसमा मैले यसरी हाल्छु यो स्ट्रलाई एउटा एउटा, यो एउटामा एउटा स्ट्र, यो एउटामा एउटा स्ट्र, यो एउटामा एउटा स्ट्र, यो एउटामा एउटा straw. All together 4 straws. See here, 1 2 3 4. See here, how many? 1 2 3 4, 2 2 4 है। ल हेर्नुहोस् है, अगेन 1। यो गेमबाट चाहिँ नानीहरूको कन्सन्ट्रेसन पावर एकदमै बढ्छ। हेर्नुहोस् है, रमाइलो पनि हुन्छ उनीहरूलाई। एउटा मात्र हातले, अर्को हातले चलाउन पाइँदैन नि, यसो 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 गर्नुपर्छ। अब फेरि उसको यहाँनिर 1 2 3 4। अब कतिवटा 2 छ यहाँ पनि? 1 2 1 2, 2 ग्रुप्स छ है 2को है। यहाँ पनि 4वटा भइसक्यो। ल के होला भन्नुभयो होला यहाँलाई, अचम्म लागिरह्यो होला। ल हेर्दै जानुहोस्। फेरि नेक्स्ट, अब कलर कन्सेप्ट पनि हुन्छ। I hand कोअर्डिनेसनको एकदमै राम्रो प्री स्कुलको बच्चाहरूलाई काइनेस्थेटिक लर्निङ भनेको यही हो है। ल ल हेर्नुहोस् है, कलर कन्सेप्ट काउन्टिङ मजाले जे सिकाउँदा पनि। फेरि 1 2 3 4, 4वटा। हेर्नुहोस् त कस्तो राम्रो देखेको। अब फेरि नेक्स्ट है, अब यहाँ डिफ्रेन्ट कलर छ, ब्लू कलर छ, येल्लो कलर छ, येल्लो ब्लू येल्लो रेड होइन। अब यो चारैवटालाई सँगै हाल्दाखेरि यहाँ उसले बच्चाहरूले म्यानेज गर्न नि सिक्छ कि यसरी यसरी दिमागमा। ल हेर्नुहोस् त, फेरि यहाँ पनि 1 2 3 4, डिफ्रेन्ट कलर्सको नाम पनि उनीहरूलाई आउने भयो एक त, अर्को उनीहरूको ल्याङ्ग्वेज पनि कग्नेटिभ स्किलको पनि डेभलप हुने भयो। हेर्नुहोस् है, यसलाई नै भन्छ इन्टिग्रेटेड मेथड। थाहा छ नि, एकीकृत शिक्षण विधि भनेको यही हो। म्याथ्स पढ्दाखेरि भाषा पनि जान्छ उनीहरूले। हेर्नुहोस्, कलर्सको नाम भोक्याबुलरी बढ्ने भयो, अर्को काउन्टिङ म्याथ्स हुने भयो, अर्को भनेको चाहिँ के भयो, सोसल इमोसनललाई पनि उनीहरूले सँगसँगै डेभलप गर्ने, अर्को भनेको फिजिकल युज पनि हुने भयो। ल हेर्नुहोस्, यो हो म्याथको पढाइको सिस्टम। ल हेर्नुहोस्, तपाईँको बच्चालाई 1 2 लेख, 3 4 5 लेख, ठ्याम्म पिट्नै परेन नि होइन। ला भनेको ल ल ल ल ल छिटो छिटो छिटो, यस। ल हेर्नुहोस्, यसमा पनि 4वटा, 1 2 3 4। अब फुल काउन्टिङ गर्न लाउनुहोस् त, फुल काउन्टिङ गर्न लाउनुहोस् सबैजनाले। How many, अब के अरे हामीसँग कतिवटा फक्सहरू छ अरे? 6 है। अब एउटा फर्कमा कति छ अरे? 4वटा। भनिसकेपछि अब हामी काउन्ट गर्दै जाऊँ ल। Ready? Everyone ready? Are you ready? Who? Yes, I am ready. ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। Yes, 24वटा रहेछ है। अब यसमा चाहिँ कतिवटा छ जम्मा? 4वटा। 2, अर्को 2 एड गर्दा 4। फेरि यसमा कतिवटा? 4 4 4 कति भयो? 4 4 कति भयो? 8। फेरि 8 पछि अर्को 4 एड गर्नुहोस् त, 9 10 11 12। गुड। यस्तै गरेर यहाँहरूले चाहिँ काउन्टिङ स्किलहरू गराउन सक्नुहुनेछ। यसलाई नयाँ उनीहरूलाई चाहिँ के किन भए जस्तो लाग्छ कि बच्चाहरूलाई यस्तै रमाइलो विधिबाट, खालि एउटै विधिलाई मात्रै फलोअप गर्ने होइन, यस्तै यस्तै आफूसँग जे अभाइलेबल छ त्यो वस्तुहरूबाट चाहिँ हामीले बच्चाहरूलाई काउन्टिङ स्किल सिकाउनु पर्ने हुन्छ। अब यसको युज म एकछिनमा गरेर देखाइदिन्छु। हस्, ल त्यस्तो हो भने अब हामी 30देखि के गर्छौँ? 30देखि रिभर्स काउन्टिङ गर्छौँ है। गर्ने हो पहिला 1देखि 30सम्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब चाहिँ तपाईँहरूको पालो आयो, 30बाट 1सम्म काउन्ट गर्नुपर्छ। सक्नुहुन्छ? सक्नुहुन्छ? ल कसले सक्ने सँगै गरौँ त। 30, 30भन्दा अगाडि के हुन्छ? बिफोर 29, 29भन्दा अगाडि 28, अनि 27, अनि 26, then 25, then 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11 अनि 10 अनि 9, 8, 7, 6, 5, 4, 3, 2, 0। हो, 2 पछि 0, 2, 1, 0। करेक्ट। फेरि एकचोटि छिटो छिटो भन्नुहोस् त, 30देखि 1सम्म। 30, 29, 28, 27, 26, 25, 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15 अनि 14, 13, 12, 11 अनि 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। करेक्ट। अब हो भने, त्यस्तो हो भने अब यहाँहरूलाई एउटा काम सिकाउँछु ल। के काम थाहा छ? ल हेर्नुहोस् है, अब हामी टु टु काउन्ट गर्दै जाने स्ट्रबाट। क्या सजिलो छ। यो स्ट्र युज नगरौँ, फेरि यो स्ट्र सबैसँग हुन पनि सक्छ नहुन पनि सक्छ है। ल हेर्नुहोस् है, पहिला सुरु हामी टू भन्ने अनि टूमा फेरि अर्को टू एड गर्दै जाने। हस्, हातबाट मेरो यहाँ व्हाइट बोर्डमा पनि आउँछ, हेर्नुहोस् है। टू, त्यसपछि मनमा नै भन्ने थ्री, थ्री, दुईवटा औँला लिनुहोस्, दुईवटा औँला, गुड, 3, 4, 4, त्यसपछि फेरि 5, 6, 6, गुड। फेरि भन्नुहोस्, एड गर्दै गएको कि 6मा 2 अर्को एड गर्नुहोस् त, 8, 9, 10, 10, गुड। अब फेरि 11, 12, 12, त्यसपछि फेरि अर्को 2, 13, 14, 14 अनि 15, 16, 16, then 17, 18, 18, then 19, 20, 20। कस्तो रमाइलो है, क्या इजी हो कि होइन? हो भने एकचोटि फेरि भन्नुहोस् त, 2 हो, 4, 6, 8, 10, 12, 14, 16, 18, 20। क्या मजा। हजुरहरूलाई आज कस्तो रमाइलो लाग्यो, लाग्यो कि लागेन? आज हामीले 2 देखि 5वटा 2को ग्रुप सिक्यौँ, हो कि होइन? हो भने आज हामीले यस्तो काम पनि गऱ्यौँ। हेर्नुहोस् त, हो यहाँबाट तपाईँको 2 काउन्टिङ स्केपिङ पनि यहाँबाट सिक्न सक्छौँ हामीले। हो ल, आज हामीले धेरै पढ्यौँ, 1 देखि 50 सम्म पनि पढ्यौँ, 1 देखि 50 सम्म पनि पढ्यौँ, 25 सम्मको नम्बर्स नेम पनि भन्यौँ, हो कि होइन? फर्स्ट सेकेन्ड थर्ड पनि कसरी लेख्नुपर्छ हामीले गऱ्यौँ, हो कि होइन? कथा पनि भन्यौँ, त्यसपछि गीत पनि सुन्यौँ, हो सुन बारुला, हो कि होइन? त्यसपछि यस्तो गर्न पनि सिक्यौँ। ल यति भन्दै अझै विविध ढङ्गबाट विविध नयाँ तरिकाबाट म्याथ्स गणित विषयलाई पढाउने जमर्कोका साथ म 1 2 मिस बिदा हुन्छु। धन्यवाद, bye bye.
You are watching Yoho Television HD. Stay connected.